आदरणीय दर्शकवृन्द, खबरहब.कमबाट यहाँलाई नमस्कार। म अरुण बराल यो साताको संक्षिप्त राजनीतिक ब्रिफिङ लिएर उपस्थित भएको छु। यो साता राजनीतिक क्षेत्रलाई तरङ्गित बनाएका केही विषयहरूको समीक्षात्मक टिप्पणी गर्ने प्रयास गरेको छु। सबैभन्दा पहिले चर्चा गरौँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत 93 जना विरुद्ध विशेष अदालतमा दायर भएको पतञ्जलीको जग्गा घोटाला सम्बन्धी भ्रष्टाचार मुद्दाका सन्दर्भमा। हदभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारलाई सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालतमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित पूर्व मन्त्री, पूर्व प्रशासक, मालपोतका कर्मचारी र जग्गा कारोबारीहरू समेत 93 जना विरुद्ध मुद्दा दायर गर्यो। यस मुद्दामा कसलाई प्रतिवादी बनाइयो र के कस्तो बिगो तथा सजाय दाबी गरियो भन्ने बारे मिडियामा प्रशस्त विवरणहरू आइसकेको हुनाले मुद्दाको कन्टेन्टमा प्रवेश गर्दा लामो समय लाग्न सक्छ। किनभने अख्तियारले अदालतमा पेश गरेको फाइल 632 पृष्ठ लामो छ। दर्शकवृन्द, यस संक्षिप्त ब्रिफिङमा म माधव नेपाल समेत विरुद्ध मुद्दा लागिसकेपछि उत्पन्न बहसको विषयमा मात्र केन्द्रित हुन चाहन्छु। विशेष गरी यो प्रकरणबाट केही प्रश्नहरू उठेका छन्। के माधव नेपालले भ्रष्टाचार गरेकै हुन् त? कि उनीमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वाग्रह साधेका हुन्? मन्त्री परिषदको निर्णय विरुद्ध अख्तियारले पहिलोचोटि मुद्दा अगाडि बढाएको छ, तर कानुनमा मन्त्री परिषदको निर्णयमाथि अख्तियारले यसरी प्रश्न उठाउन पाउँछ कि पाउँदैन? यसरी मन्त्री परिषदको निर्णयमै प्रश्न उठाउने हो भने सबै सरकारका प्रधानमन्त्री र मन्त्रीहरूलाई मुद्दा चल्दा के हुन्छ? पूर्व प्रधानमन्त्री र मन्त्रीहरू विरुद्ध अख्तियारले मुद्दा अगाडि बढाएर महान साहसिक काम गरेको हो या ओली सरकारको हतियारका रूपमा अख्तियार प्रयोग भएको हो? अनि अब यो मुद्दामा माधव नेपाल जेल जालान् या जोगिएलान्? यस्ता विविध प्रश्नहरू पतञ्जली प्रकरणसँगै बहसमा आएका छन्। यी प्रश्नमाथि विचार गर्दा माधव नेपालले भ्रष्टाचार गरेका हुन् या होइनन् अथवा उनी अब जेल जालान् कि जोखिन्छन् भन्ने विषय अदालती निरूपणको विषय बनिसकेको छ। यसबारेमा अब सम्मानित अदालतले नै बहस गर्नेछ र टुङ्गो लगाउनेछ। त्यसैले मिडिया या अरू कसैले यसबारे न्यायाधीश बन्नु उपयुक्त हुँदैन र यो विषय अब अदालतलाई नै जिम्मा लगाउनु उपयुक्त होला। दर्शकवृन्द, जहाँसम्म मन्त्री परिषदले गरेको निर्णयमाथि अख्तियारले पहिलोचोटि कारवाही चलाएको विषय छ, यसबारे दुईवटा स्कुल अफ थट छन्। एक, मन्त्री परिषद वा जो कसैले गरेको कामको अनुसन्धान गर्न सक्ने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई शक्तिशाली बनाइनुपर्छ भन्ने बहस हुँदै आएको छ। अहिलेसम्म नीतिगत निर्णय भन्दै मन्त्री परिषदबाट निर्णय गराएर भ्रष्टाचार गर्ने कार्य हुँदै आएको कतैबाट छिपेको छैन। त्यसैले संसदमा विचाराधीन विधेयकमा अख्तियारले मन्त्री परिषदको निर्णयमाथि पनि अनुसन्धान गर्न पाउने प्रावधान राखिनुपर्ने बहस भइरहेकै छ, जुन विधेयक संसदमा अहिलेसम्म विचाराधीन छ। कमसेकम मन्त्री परिषदले गरेको कुन निर्णयलाई नीतिगत मान्ने र कुनलाई नीतिगत नमान्ने भन्ने बारे कानुनमा स्पष्टता हुनुपर्ने आवाज पनि केही सांसदहरूले उठाएको पाइन्छ। र यो पृष्ठभूमिमा मन्त्री परिषदको निर्णयमाथि अख्तियारले प्रश्न उठाउने कार्यलाई जनभावना र सुशासनकै पक्षको कदम मान्नुपर्ने एउटा स्कुल अफ थट छ। त्यस्तै दोस्रो, मन्त्री परिषद भनेको देशको कार्यकारी निकाय भएकाले मन्त्री परिषदले गरेको काममाथि अदालत बाहेक अन्य सरकारी निकायले प्रश्न उठाउने हो भने सार्वभौम सत्ता नै कमजोर हुने र यसबाट राज्य सञ्चालनमा व्यथिति बढ्ने तर्क पनि अर्को कोणबाट हुने गरेको छ। र तेस्रो तर्क, लोकतन्त्रमा कानुनको शासन हुनुपर्छ। विद्यमान कानुनले नै मन्त्री परिषदको निर्णयमाथि मुद्दा चलाउने अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिइसकेको अवस्था छैन। कानुन नै नभएको स्थितिमा पूर्व प्रधानमन्त्री माधव नेपालमाथि मुद्दा चलाउँदा प्रक्रियागत त्रुटि हुन जाने कतिपय कानुनविदहरूको तर्क सुनिन्छ। तर यति हुँदाहुँदै पनि भ्रष्टाचार जोबाट जहाँबाट भएको भए तापनि त्यसप्रति शून्य सहनशीलता अपनाइ नै पर्छ। जो कोही माथि अनुसन्धान हुनु नराम्रो होइन, अनुसन्धान हुनुपर्छ। पतञ्जली जग्गा प्रकरणमा मालपोत कार्यालयदेखि सिंहदरबारसम्म अख्तियारको चरम दुरुपयोग भएकै देखिन्छ। मन्त्री परिषदले पतञ्जली योगपीठलाई हदभन्दा बढी जग्गा खरिद गर्न अनुमति दिएको केही महिना नबित्दै बेच्न र सट्टापट्टा गर्न दिने निर्णय गरेर गडबडी गरेको अख्तियारको दाबीलाई निराधार मान्ने स्थिति छैन। यो अवस्थामा आशा गरौँ अदालतले पक्कै पनि रौँचिरा विश्लेषण गर्ला, दोषीलाई कारवाही गर्ला र निर्दोषलाई क्लिन चिट देला।
जहाँसम्म प्रधानमन्त्री ओली र अख्तियार प्रमुख प्रेम राईले पूर्वाग्रह साधे भन्ने माधव नेपाल पक्षको गुनासो छ, यसमा शङ्काको निवारण गर्ने र निष्पक्ष व्यवहार देखाउने दायित्व अख्तियार र सरकारमाथि नै छ। काङ्ग्रेस, रासोपा, माओवादी या अन्य दलका मानिसहरू भटाभट पक्राउ पर्नु, उनीहरूमाथि मुद्दा चल्नु, तर एमाले निकटका मानिसहरूमाथि त्यस्तै प्रश्न उठ्दा कारबाही अघि नबढ्नुमा कतै दालमा कालो त छैन? यो आशंका स्वाभाविक रूपमा उठेको छ। यसको जवाब सरकार र अख्तियारले मुखले होइन व्यवहारबाटै दिन जरुरी छ। यसका लागि भ्रष्टाचारका अरू काण्डहरू पनि खोलिनुपर्छ, जसमा ओली देउवा निकटका मानिसहरू पनि नछुटुन्। माधव नेपालको मुद्दा प्रकरणले अब अन्य पूर्व प्रधानमन्त्रीहरूमाथि पनि छानबिन हुन सक्छ भन्ने नजिर स्थापना गर्न सक्छ। यति, ओम्नी, गिरिबन्धु, वाइट बडी, भुटानी शरणार्थीको अधुरो छानबिन, भिजिट भिसा, यी कुनै पनि काण्डको फाइल खुल्न सक्छ र लोकतन्त्रमा कोही पनि व्यक्ति कानुनी परीक्षणभन्दा माथि हुँदैन भन्ने मान्यतालाई यसले स्थापित गरिदिएको छ। त्यसर्थ पूर्व प्रधानमन्त्री माधव नेपालले यसलाई सकारात्मक रूपमा लिन, अदालतको सामना गर्न र त्यति बेलासम्म पार्टीको अध्यक्ष पदबाट समेत राजीनामा दिएर नैतिकता देखाउन सके भने आशा गरौँ यो प्रकरणले देशमा सुशासनको नयाँ ढोका खोल्न सक्छ र भोलि केपी ओली, शेरबहादुरदेउवा वा प्रचण्ड जो कोही पनि जेल जानुपर्ने हुन सक्छ। पतञ्जलि जग्गा प्रकरणकै दर्शकवृन्द, यसमा अन्तिममा पतञ्जलि जग्गा प्रकरणकै कुरा गर्दा योगपीठका संरक्षक रामदेव र कम्पनीका अध्यक्ष रहेका आचार्य बालकृष्णलाई अख्तियारले किन मुद्दा नचलाएर सदस्य शालिग्राम सिंहलाई मात्रै प्रतिवादी बनायो भन्ने प्रश्न समेत उठेको छ। जबकि नेपालमा खोलिएको पतञ्जलि कम्पनीका 4 सदस्य भारतीय र एकजना मात्रै नेपाली थिए। आदरणीय दर्शकवृन्द, माधव नेपालको मुद्दा प्रकरण सम्बन्धमा उठेका राजनीतिक प्रश्नबारे यति नै र अब गृहमन्त्री रमेश लेखकको सम्बन्धमा छोटो चर्चा गरौँ। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा भिजिट भिसा प्रकरणमा भ्रष्टाचार भएको भन्दै अख्तियारले त्यहाँका हाकिम तीर्थराज भट्टराईमाथि छानबिन थालेपछि विपक्षी दलले गृहमन्त्रीको राजीनामा माग्दै गत सातादेखि संसद अवरुद्ध पारिराखेका छन्। यस प्रकरणमा गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने विपक्षीको माग छ। गृहमन्त्री लेखकले भने संसदमा जवाफ दिन पाउनुपर्ने माग गरेका छन्। कर्मचारीले भ्रष्टाचार गर्दा मन्त्रीले राजीनामा दिनु नपर्ने मन्त्री लेखकको जिकिर छ। यसबारे विगतमा तत्कालीन गृहमन्त्री रवि लामिछानेको केसमा न्यायाधीश सारङ्गा सुवेदी र सपना प्रधान मल्लले बोलिसकेका छन्। प्रश्न उठिसकेपछि त्यसको दायित्व मन्त्रीले लिनुपर्ने न्यायाधीश सुवेदीको राय छ भने नैतिकताका आधारमा राजीनामा दिने बारे व्यक्ति आफै जिम्मेवार हुने न्यायाधीश सपनाको राय छ। मन्त्री लेखकले पनि नैतिकता प्रदर्शन गर्ने नगर्ने त्यो उनकै आत्माले निर्णय गर्ने कुरा हो। तर गृह मन्त्रालय मातहतको निकायमा चरम भ्रष्टाचार हुँदा मन्त्रीले आफू जवाफदेही छैन भन्नु भनेको मन्त्रीको निरीहता हो कि होइन? यो चाहिँ बहसको विषय हो। त्यसै गरी यो भिजिट भिसा प्रकरणमा अहिलेसम्म ओली सरकारले छानबिन समितिसम्म नबनाई टुलु टुलु हेरेर बस्नु अर्को शङ्कास्पद विषय हो। रमेश लेखकको प्रकरणमा योभन्दा धेरै नभनौँ, अब लागौँ राजावादीको आन्दोलनतर्फ। यो साताको राजनीतिक चर्चा गर्दा राजावादीहरूको आन्दोलनलाई पनि छुटाउन मिल्दैन। जेठ 15 देखि काठमाडौँ केन्द्रित भएर जनआन्दोलन सुरु गरेको बताउने राजावादीहरूको आन्दोलन बिस्तारै मथर हुँदै गएको छ। यसबीचमा राजावादी बीचमै विवाद देखिएको छ र कसरी अघि बढ्ने भन्नेमै अन्यल देखिएको छ। नवराज सुवेदीले जिल्ला केन्द्रित आन्दोलन गर्ने घोषणा गरेर काठमाडौँको आन्दोलनमा चिसो पानी खन्याएका छन्। राप्रपाले भने आन्दोलनको कुनै ठोस कार्यक्रम ल्याउन सकेको छैन। बिस्तारै आन्दोलन सेलाउन थालेको छ। अब राजावादीको आन्दोलन कता जान्छ यो भविष्यले नै बताउला। आदरणीय दर्शकवृन्द, अब अन्तिममा चर्चा नगरी नहुने विषय छ झोले। यो साता प्रधानमन्त्री केपी शर्मा ओलीले बेप्रसङ्ग आफूलाई म झोले हो भनेर घोषणा गरेपछि एमालेका सबै नेता कार्यकर्ताले म झोले हो भन्दै सामाजिक सञ्जाल तताए। एमाले जन सगर्व आफूलाई झोले बताउने र गैर एमालेहरूले झोलेहरूलाई व्यङ्ग्य गर्ने सिलसिला अरू चर्किनेवाला थियो। तर माधव नेपालमाथि मुद्दा चलेपछि झोले बहस विषयान्तर भइसकेको छ। दर्शकवृन्द, यिनै विषयहरू संक्षिप्तमा राख्दै यो साताको संक्षिप्त राजनीतिक ब्रिफिङ यति नै।